यो वनतिर दाउरा टिप्न आएको हामी। दाउरा छपक्कै छ, दाउरा जति नै छ हेर्नुहोस्। दाउरा अब भरे खाना पकाउने दाउरा हो यो सबै। यो वनतिर जति नै फलेको छ दाउराहरू, जति नै रुखहरू लडेको छ। आँसीले त यति दाउरा त अब यति काटिसक्यो के अरे, अझ अब माथि माथि डोकोमा पनि छ अलिकति काटिसकेको छ। अनि उता दुईटा भान्जाहरू दाउरा लिन आएको यिनीहरूले। हामी अब यी वन वन हिँड्दैछ। अब अङ्कल के गरेछ हेर्न जानु पर्यो। यो यिनीहरू दुईटा भान्जाहरू
ए म अङ्कलकै घरमा पुगेँ।
अङ्कलले घाँस काट्दैछ। हामी अहिले यता वनतिर हो, वनको खेततिर हो, घाँस काट्दै थियो हामी। अङ्कलले घाँस यो भैँसी गाई भैँसीको लागि हो घाँस काटेको अङ्कलले। हामीले चाहिँ दाउरा काट्नको लागि भरे खाना खानको लागि हो काटेको दाउरा हामीले।
गयो मेरो रुखमा बसी बसी जब
मैले म कसरी झर्ने?
छ।
भान्जा रुखमा नचढ, लड्छ, झर तल।
म झरिहाल्छु नि। कता ए यहाँ सुत्नु पर्यो।
खान्न
यहाँदेखि कहाँ झन् त यहाँदेखि आउँदैन कसो। कता जाने? यता। ए ए ए यो कसको झोला पाए? ए
माछा।
अहिले अङ्कलले घाँस काट्ने गाई बस्तुलाई घाँस दिने भनेर उपलब्ध गरिएको छ।
दुई दुई
गाह्रै छ निकै रुखमा चढ्नलाई।
मलाई चाहियो।
अब रुखमा चढ्न पर्यो, घाँसहरू झार्न पर्यो, आँसीले काट्नै पर्यो, कठिनै छ, गाह्रै छ।
अङ्कल यो तपाईँहरूलाई चाहिन्छ कि चाहिन्न?
करिबन करिबन म अब फेरि उता दाउरा काट्न जाँदैछु।
म त पत्ता नि हालेको छु। पत्ता र दाउरा। यसलाई त पत्ता मात्र हालेको छु। पत्ता मात्र बल्न मिल्छ।
पहिला पहिला जमानामा हामी सानो बच्चा हुँदाखेरि यो औसिलोहरू खान्थ्यो, मछेना खान्थ्यो, काफल खान्थ्यो, अनि गुयालीहरू खान्थ्यो। अहिलेको वर्षमा पालामा पानी नपरेर त्यति साह्रो औसिलोहरू फलेको छैन, अलिअलि फटाफुटो मात्रै फलेको छ औसिलोहरू। अब हामीले गाउँको यस्तो गाउँको लोकल चिजहरू औसिलो, मछेना, काफल, गुयेलीहरू खायो भने हामीलाई यस्तो यो औसिलोहरू लोकल गाउँको लोकल प्योरहरू अर्ग्यानिक खानेकुराहरू लोकल हामीलाई खायो भने रोगहरू रोग ब्यागहरू हामीलाई केही लाग्दैन। हामीलाई यस्तो थाइरोइड हुने, प्रेसर हुने, सुगर हुने, ग्यास्ट्रिक हुने सबै यो रोगले यो औसिलो मछेनाले काफलले हामीलाई निको पार्छ। आउनुहोस् गाउँघरमा आउनुहोस्, काफल खानुहोस्, काफल औसिलो मछेना खाएर जानुहोस्। तपाईँको यो पोखरा सहरको खानेकुराले तपाईँलाई प्यारालाइस, थाइरोइड, सुगर, प्रेसरहरू बनाउँछ। आउनुहोस् गाउँतिर, यस्तो यस्तो खानेकुरा लोकलहरू खानेकुरा खान आउनुहोस्। अर्ग्यानिक लोकल पानीहरू खान आउनुहोस् गाउँको। बाजेले घाँस काट्दैछ।
काम गर्नु पर्ने के त एउटा पैसा चाहिन्छ पाउनु पर्ला कहाँ पाउँछ।
यो चाहिँ बाबा हो।
तेरो बाबु सबै काम जाने।
यो माइला बाजेले काटेको घाँस हो यो। यहाँ रुखबाट यो घाँस काट्ने योजना प्लान हो यो मामाको, माइला मामा। यो चाहिँ पौडेलको घर हो यो, सबै भत्किया छ। पहिला जमानामा पौडेल कान्छीहरू सबै यहाँ बस्थ्यो यो घरमा। अहिले यो घरमा हेर्दा सबै रुख पलाएर घर पनि भत्किएछ, रुखहरू पलाएर अहिले केही पनि छैन, सबैहरू घर भत्किएको। अहिले यो पौडेलको कान्छीको घर औसिलोको रुख मात्रै छ। मैले अहिले यहाँ औसिलो टिप्न आएको हो। औसिलो टन्नै छ। पहिला पहिला जमानामा पौडेलले कान्छीहरू यो घरमा बस्थ्यो। अहिले हेर्दा यो घर सबै ध्वस्त, केही छैन। पौडेलले कान्छीको घर चाहिँ औसिलो टन्न फलेको रहेछ। हामी आज यहाँ खान आएको थियो औसिलो। यो चैत महिनामा औसिलो बेसरी पाक्छ। खाने मान्छे फेरि गाउँमा कोही पनि छैन। पहिला जमानादेखि यहाँ घर हुने भइदिएको भए, यहाँ मान्छे घर यहाँ बस्ने भए, घर यहाँ हुने भए त अहिलेसम्म यो घर रहन्थ्यो होला। अब मान्छे सबै पोखरा बजार झऱ्यो, झरेपछि अब यो गाउँमा कोही नभएर सबै झाडीपाती सबै सिस्नो, कोही औसिलोको बुटहरू मात्रै पलाएको छ। पहिला पहिला जमाना पुरानो भाचोकमा घरहरू 30-40 वटा टन्नै थियो। अहिले सबै घट्दै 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 गएर जम्मा 4-5 वटा घर छ। के गर्ने, गाउँमा अब मान्छे कोही बसेन। गाउँमा बसेको भए अझै रमाइलो पनि हुन्थ्यो।